नमस्कार, एरिना टक शोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनको 236औं एरिना टक शोमा आज पनि हामी उपस्थित भइसकेका छौँ। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार बुधबार साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूमाझ यो कार्यक्रम नियमित पस्किँदै आइरहेको छ। यस कार्यक्रममा हामी आमन्त्रित अतिथिहरूसँग एउटा विषय प्रसङ्गमा नजिक रहेर सोबारे प्रकाश पार्न प्रश्न राख्ने गर्दछौँ। देश संविधान जारी त भयो, तर त्यो संविधान सबैलाई पाच्य हुन सकेन, सबैलाई समेट्न सकेन, सबैलाई अँगाल्न सकेन। बन्द हडताल भइरहे। अहिलेसम्म पनि धेरै स्थानमा बन्द नै छ। बन्दका कारण धेरै समस्या परेको छ र अघोषित रूपमा भारतले गरेको नाकाबन्दीको प्रभाव प्रत्यक्ष तपाईँ हाम्रो सामु कष्टका रूपमा बढ्दै गइरहेको छ। यस्तो बीचमा विद्यार्थी सङ्गठनहरू जो एउटा पद सम्हाल्नु भएको हुन्छ, उहाँहरूको भूमिका के हुन्छ त, सो विषयमा आज हामीले जान्ने प्रयास गरेका छौँ। आज हामीमाझ अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको विद्यार्थी भातृ सङ्गठन नेवी सङ्घका सुनसरी अध्यक्ष चन्द्रसुन्दर खेमाङ, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको विद्यार्थी भातृ सङ्गठन अनेरा सबै क्रान्तिकारी सुनसरीका अध्यक्ष रामबहादुर राई। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
म खेमाङजीबाट आउन चाहन्छु। विद्यार्थी नेता है तपाईँहरू, कस्तो छ सुनसरीमा विद्यार्थीको अवस्था?
अहिले अब विद्यार्थीको अवस्था के भने अब विद्यार्थी सङ्गठनको अवस्था जुन अहिले हामीले गतिविधि गरिरहँदा ठिकै छ, अहिलेसम्म ठिकै छ।
ठिकै छ। राई सर, तपाईँहरू विद्यार्थी सङ्गठन त्यो के मतलब एउटा हुन्छ नि पद गेन भन्नाले जुन चाह हामी देख्छौँ नि, एउटा कुर्सी मोह भने जस्तै यहाँ पद गेन अध्यक्ष या उपाध्यक्ष सचिव हुनका लागि हो कि यो अन्यलको वातावरणमा तपाईँहरूको केही भूमिका पनि हुन्छ? अहिले महिनौ भयो विद्यालय कलेज बन्द भएका, विद्यार्थीले पढ्न नपाएको, भूकम्पले एक महिना थलिएको विद्यालय फेरि महिनौदेखि थलिएको छ। यहाँ तपाईँहरू किन मौन?
अब यसमा चाहिँ विद्यार्थीहरूको भूमिका सबैभन्दा ठुलो हुन्छ हैन। यसमध्येमा अब सहजीकरण गर्ने विद्यार्थी सङ्गठनले हो। राज्य पक्षले जुन अब असन्तुष्ट पक्षहरू छन्, विभिन्न माग लिएर नेपालको एउटा संविधान जारी गर्ने प्रक्रियामा जुन ढङ्गबाट फेरि अब अहिले राय सत्ताले सबै जनताहरूलाई समाहित गरेर चाहिँ संविधान जारी गर्नुपर्ने थियो, त्यो गर्न सकेन। यसो भएको हुँदाखेरि नेपालमा समस्या आएको, जस्तो एक युगमा एकपल्ट जुन आउने कुरो छ, यो विषयवस्तुलाई अब मध्यनजर गर्दै नेपालका यहाँ शासकवर्गहरूले भनौँ न होइन, जुन ढङ्गबाट अब यहाँ अहिले अब संविधान जारी गर्नुपर्ने थियो, संविधान जारी गर्दाखेरि चाहिँ सबै अब जनताका मागहरूलाई सम्बोधन गरेर आउनुपर्ने थियो। त्यो नआइदिँदाखेरि जुन एक महिना 45 दिन, जुन मधेसमा 50 दिनसम्म पनि भइसक्यो भन्दा होइन, त्यो विषयवस्तुहरूले लिएर नेपालमा ठुलो समस्या भयो। यो समस्यालाई समाधानको रूपमा खोज्दाखेरि यहाँ सरकार भनौँ न, विशेष गरेर सरकारबाट पहल हुनुपर्थ्यो, तर पहल नभइसकेपछि अब विशेष गरेर विद्यार्थी सङ्गठनहरूको भूमिका अहम हुन्छ।
होइन, मैले पृष्ठभूमि र मैले जानकारी भन्दा पनि मेरो प्रश्न केमा थियो, केन्द्रित थियो भने तपाईँ विद्यार्थी एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ सुनसरी पुरै जिल्लाको होइन, यो जिल्लाको अध्यक्ष भएको हिसाबले तपाईँ जिम्मेवार हो नि। तपाईँ विद्यार्थी सङ्गठनमा नत्र किन हुनुहुन्छ त? विद्यालय बन्द भएका छन्, विद्यालयमा पठन पाठनमा अवरोध आइरहेछ भने तपाईँ किन पहल गर्दै हुनुहुन्न, या पहल गर्नु भने के के गर्नुभयो तपाईँले?
जस स्पष्ट रूपमा भन्नु पर्दाखेरि पहल कदमी विद्यार्थी सङ्गठनले लिनुपर्छ, त्यो लिइरहेछौँ हामीले होइन।
स्पष्ट।
अब जुन नेपालमा अब संविधान जारी भयो, समग्र विद्यार्थी, यहाँका जनता, यहाँका चाहिँ किसान, मजदुर अथवा समग्र नेपाली जनताको लागि जारी भएको संविधान थियो, तर त्यो संविधानले सम्पूर्ण जनतालाई ओगट्न सकेन अथवा समाहित गर्न सकेन। यसो भएको कारणले बन्द भयो। त्यो बन्दको पुरै
कहीँ न कहीँ तपाईँले भनेको अर्थात् तपाईँहरू पनि कतै मौन समर्थन गर्दै हुनुहुन्छ कि बन्दलाई? तपाईँको अभिप्राय त्यस्तो झल्किन आउँछ।
अब हेर्नुहोस्, संविधान सभाको निर्वाचन प्रक्रियाबाटै हामी अब त्यसमा वितृष्णा व्यक्त गर्दै आएको पार्टीको भातृ सङ्गठन भएको नाताले मैले के भन्न चाहन्छु भन्दाखेरि संविधान निर्माण प्रक्रियामा अथवा चाहिँ संविधानको जुन दोस्रो संविधान, अब हामीले त कथित संविधान पनि भन्यौँ त्यति बेला होइन, त्यसलाई बहिष्कार आन्दोलन पनि गऱ्यौँ। अब जुन अब त्यति बेलाबाटै हामी असन्तुष्ट पुग्दै आएको पार्टी भएको नाताले अब अहिले यो संविधान चाहिँ अब जनताको हित विपरीत भएको कारणले नै हामीले संविधानलाई चाहिँ अहिले यो तपाईँको यो संविधानले जनताको
त्यसैले बन्दमा समर्थन छ। तर जस्तो नि धेरै जनताले चुनेको र जनसंविधान यहाँ चाहिँ जनताबाट चुनिएको व्यक्ति गएर होइन 90% हाराहारीमा चाहिँ समर्थन पाएर धेरै नेपालीलाई स्वागत योग्य बनेर आएको संविधानलाई चाहिँ तपाईँ कथित भन्नका लागि तपाईँको पहिचान चाहिँ के?
होइन, यस्तो हो नि त सर। अब हामीले त के हो त भन्दाखेरि यहाँका कति पर्सेन्ट जनताले संविधान सभा निर्वाचन प्रक्रियामा भाग लिए भन्ने पहिलो प्रधान हो प्रश्न, होइन? त्यो प्रक्रियामा जाँदाखेरि अब यहाँका जनताहरूले कति पर्सेन्टले भाग लिए, अब तपाईँलाई स्पष्ट छ त्यति बेला संविधान सभाको दोस्रो निर्वाचन प्रक्रियामा कति जनसङ्ख्याले भाग लिए, होइन? अनि कति जनसङ्ख्याले भाग लिएनन् भन्ने कुरो पनि स्पष्ट छ। यो भएको कारणले गर्दाखेरि तपाईँको 1 लाख लगभग भनौँ न 50% मानिलिउँ, 50% जनताले पनि यो संविधान सभाको निर्वाचन प्रक्रियामा भाग लिएका छैनन् मानिलिउँ। अब युवाहरू अब विदेशमा छन्, उहाँले सहभागी हुन सकेनन् यो प्रक्रियामा। तर पनि अब धेरै जस्तो जनताहरू यो संविधान प्रक्रियामा सहभागी छैनन्। यो भएको कारणले गर्दाखेरि अहिलेको मैले मुख्य कुरो मैले भन्न खोजेको हुन्छ।
म तपाईँसँग म यो विषयमा आउँछु, म खेमाङजीबाट आउन चाहन्छु। तपाईँ त विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठनमा तपाईँ लिड गर्दै हुनुहुन्छ जहाँ इतिहास बोकेको छ, विद्यार्थीका लागि हकहितमा लड्छु भनेर धेरै उपलब्धि गेन गर्ने, धेरै उपलब्धि ल्याउने र धेरै समयदेखि विद्यार्थीका लागि लड्ने सङ्गठनबाट नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँ किन मौन, तपाईँ किन विलिन?
होइन, अब तपाईँको कुरा हामी जुन अहिले इतिहास भएको नेविसङ्घ, त्यहीमाथि सरकारको नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठन, हामीले अहिले तपाईँ जुन भन्नुभयो किन मौन भन्ने कुरामा हामी अझै एकदम यसमा मौन हामी बसेका छैनौँ।
के गर्नुभयो यो गएको महिना दिन 45 दिनमा तपाईँले विद्यालय बन्द हुँदा के गर्नुभयो?
हामीले यो जुन यो
कुनै पनि एउटा मलाई काम भन्नुहोस्।
हामीले मलाई लाग्छ यो 3-4 हप्ता अगाडि हामी यहाँनिर यो इटहरीकै यो नगरपालिकाको हलमा यहाँनिर सबै आन्दोलनकारीका नेतृत्व, सुनसरीको नेतृत्वदेखि लिएर यो हाम्रो सबै सरकार पक्ष दलका नेतृत्व, पार्टी दलका नेतृत्व र यहाँको जिल्ला प्रशासनका सिडिओ र यता एसपीलाई बोलाएर हामीले के सहन गऱ्यौँ भने विद्यार्थी हकहितको लागि विद्यार्थी शैक्षिक क्षेत्र चाहिँ विद्यार्थी सङ्गठनले बन्द नगराउने भन्ने सम्बन्धको हामीले एउटा कार्यक्रम चलायौँ। र त्यो कार्यक्रमलाई अब त्यसले कतिको प्रभाव पार्यो,
प्रभाव पारेको देखिएन नि त।
त्यो कति प्रभाव पार्यो त्यो ठाउँमा छ। तर हामीले के हामीले एउटा क्रिएटिभ चाहिँ हामीले गर्नु हामीले गरेको हो।
त्यस पछाडि के गर्नुभयो? ठिकै छ, एउटा छलफल गर्नुभयो, त्यस पछाडि के भयो? त्यो छलफलले कुनै उपलब्धि ल्याउन सकेन, त्यो छलफलबाट कुनै पनि प्राप्त गर्न सकिएन भने त्यस पछाडि के गर्नुभयो? किनभने मैले तपाईँलाई यो प्रश्न अलिकति घोचेर भन्नुको कारण के भने तपाईँ त्यो पोस्टमा हुनुहुन्छ, यदि तपाईँमा दक्षता छैन, विद्यार्थीका लागि लड्न सक्नुहुन्न भने तपाईँ किन त्यो पदमा हुनुहुन्छ? सुनसरीको अध्यक्ष नेविसङ्घको भनेर तपाईँ त्यहाँ हुनुहुन्छ भने आजसम्म यत्रो दिन विद्यालय बन्द भएका छन्, विद्यार्थी पढ्न पाएका छन्, महिना दिन थलिएको थियो भूकम्पको कारण, होइन? तपाईँको जिम्मेवारी हो, तपाईँलाई नैतिक दबाब छ, किन तपाईँ मौन हुनुभयो?
होइन, हामी त्यो कार्यक्रम त्यो कार्यक्रमकै कारणले गर्दाखेरि पनि अहिले त चाहिँ आन्दोलनकारीले कि शिक्षा शैक्षिक क्षेत्र त अहिले खुल्ला छ नि, अहिले शैक्षिक क्षेत्र त अहिले बन्द छैन नि अहिले त।
त्यो कार्यक्रम त गइसक्यो, त्यसलाई कुनै स्वीकार कहाँ खुल्ला छ? तपाईँ जुन इनरुवाको पृष्ठभूमि हेर्नु भएको छ, तपाईँले इनरुवा हेर्नु भएको छ, तपाईँले झुम्का दुबीलाई हेर्नु भएको छ, धेरै कलेजहरू हेर्नु भएको छ,
अहिले बिचमा अहिले त्यो त अहिले परिवेशले अलिकति फरक पारिरहेको छ। अहिले झुम्का दुबी जो हामीले देखेको धेरै अघिदेखि बन्द छ, अहिले पनि बन्द छ। जस्तो यताको हाम्रो धरान इटहरी, यता यो पूर्व कानबेटासम्म बाटो गाडी खोले पनि त्यो त बन्दै छ अहिले पनि।
आखिर विद्यार्थीले पढ्न पाएनन्,
र त्यो के भन्यो त्यो एउटा त्यो त अहिलेको अब मेन इस्यु यो संविधानको इस्युले लिएर त्यो बाटो बन्द छ।
आखिर विद्यार्थीले पढ्न पाएनन्। म तपाईँको साथ फर्किनु छु अहिले, पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्रामको साथ एरिना टक पुनः जारी रहनेछ।
त्यसलाई हामीले चाहेर पनि त्यसले गरेको छैन। ठिक छ।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटहरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday get together, फेयरवेल, म्यारिज एनिभर्सरी लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360। सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 982638800 र 9806884419।
यो छोटो व्यापारिक विश्राम पश्चात एजेन्डा टकसोमा यहाँलाई स्वागत छ। एजेन्डा टकसोमा आज हामीमाझ अतिथिका रूपमा हुनुहुन्छ नेवी सङ्घ सुनसरीका अध्यक्ष चन्द्रकुमार खेमाङ, त्यसै गरेर अनेरा सबै क्रान्तिकारी सुनसरीका अध्यक्ष रामबहादुर राई। यहाँहरू दुवैलाई पुनः स्वागत छ।
धन्यवाद।
म तपाईँबाट आउन चाहन्छु रामबहादुरजी, एउटा माहौल हुन्छ होइन, जनसागर उर्लिएर समर्थन गर्ने अथवा एउटा माहौल हुन्छ जनसागर उर्लिएर विरोध गर्ने, राजनीतिक ध्रुवीकरण या एकीकरण जत्तिकै यो महत्त्वपूर्ण राख्छ, जनताले के म्यान्डेट दिन्छन् भन्ने कुरा। अहिले धेरै ठाउँमा हामी के प्रश्न देख्न सक्छौँ भने संविधानलाई स्वागत भइरहेको छ, धेरै समय लागेको थियो, वर्षौँको प्रतीक्षा थियो होइन, 2015 सालको संविधान जत्तिकै आयो अथवा 2007 सालको क्रान्तिले ल्याए जत्तिकै आयो भन्ने कुरा भइरहेछ। तर अघि तपाईँले भन्नुभएको त्यो एउटा शब्दप्रति म फेरि जान चाहन्छु। तपाईँहरू ठिकै छ, तपाईँहरू असन्तुष्टि राखेर बाहिर भएको हो, ठिक छ, तर त्यो संविधानलाई स्वागत गर्नु र त्यस पछाडि त्यहाँ कमी कमजोरी छन् है भन्नु चाहिँ सायद व्यावहारिक हो कि अथवा आएको संविधानले त पुरै व्यावहारिक छैनस्, त चाहिँ खारेज भएर फेरि अर्को संविधान आउनुपर्छ भन्ने चाहिँ व्यावहारिक हो।
अब मुख्य कुरो, प्रधान कुरो के हुन्छ भन्दाखेरि यसमा हामीले हाम्रो एजेन्डाको रूपमा संविधान सभा आएको, संविधान सभाको निर्वाचन हाम्रो एजेन्डाको कारणले नै भएको, हाम्रो पार्टीले उठान गरेको जुन अब विगतमा 10 वर्ष ऐतिहासिक जनयुद्ध पनि भयो होइन, हाम्रो पार्टीको मागको कारणले संविधान सभाको निर्वाचन यहाँसम्म आइपुगेको हो कि होइन? तर अहिले अब हाम्रो संविधान, हाम्रो माग, हाम्रो एजेन्डाको कारणले यहाँसम्म आइपुग्यो। संविधान सभाको निर्वाचन प्रक्रिया भएर पनि अहिले यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले अब संविधान पाए, कस्तो संविधान पाए भन्ने कुरो एउटा विषयवस्तु रह्यो। र अर्को कुरो के हो त भन्दाखेरि संविधान सभा माग्ने जसको एजेन्डा थियो ऊ पार्टी अहिले चाहिँ बाहिर होइन, र संविधान नमान्ने पक्ष जुन होइन यथास्थितिवादीहरू भनौँ न, उहाँहरू संविधान सभाभित्र रमाइरहेको स्थिति तपाईँलाई प्रश्न थाहा छ होइन।
तर जसरी तपाईँले अहिले क्रेडिट लिँदै हुनुहुन्छ नि हाम्रो म्यान्डेटको कारण या हाम्रो कारण भन्नाले, तपाईँहरू त त्यतिखेर भारतमा हुनुहुन्थ्यो, तपाईँहरू त्यतिखेर त तपाईँलाई भूमिगत बनाइएको थियो, तपाईँहरू भूमिगत हुनुहुन्थ्यो, तपाईँहरूको टाउको मोल तोकिएको थियो त्यो बेलामा।
यो भएको कारणले गर्दाखेरि हजुर हजुर हजुर
त्यो बेलामा 7 दल तपाईँसँग सहमति गर्न पुगेको थियो, त्यतिखेर तपाईँहरूले 12 बजे सहमति गर्नुभयो होइन, त्यसबाट तपाईँहरू आउनुभयो।
हजुर हजुर
यो क्रेडिट एक्लै लिन मिल्छ र?
होइन, मुख्यतया अब यो राष्ट्रिय परिस्थिति, तपाईँको यहाँको वस्तुस्थिति, क्रान्तिकारीहरूले, कम्युनिस्ट पार्टीहरूले जहिले पनि सोच्ने के हो त भन्दाखेरि नेपालको क्रान्ति अथवा देशको क्रान्तिको लागि, देश र आम जनताको हित र भलोको लागि सोच्ने हो क्रान्ति भनेको होइन। यसो भएको कारणले गर्दाखेरि जस्तो नेपाली काङ्ग्रेस र एमाले पनि त अब तपाईँको जुन राजाले जुन अब चाहिँ तपाईँको शासन सत्ता हत्याए, आफ्नो पक्षमा पारे, त्यसपछि एमाले र काङ्ग्रेसले पनि बाइपास गरेर गएको स्थिति हो र हामी मिल्नुपर्छ भनेर चाहिँ फेरि पनि सहकार्य गरेर राज संस्थालाई हटाएको हो।
तर बडो अचम्म कतिखेर लाग्छ भने तपाईँहरू चाहिँ हामी जनताबाट निर्वाचित, जनताका लागि जनहित बुझ्ने, जनभावना बुझ्ने भन्नुहुन्छ, पहिलो संविधान सभामा चाहिँ होला पारे, तर दोस्रो संविधान सभामा त विश्वासघात गरे नि जनताले तपाईँहरूमाथि, तपाईँहरूलाई धोका भयो नि।
तर पनि हामीले पहिलो कुरो हजुर यस्तो धोका भन्दाखेरि अब मुख्य लिडरसिप अब हाम्रो प्रचण्ड कमरेडको नेतृत्वमा 10 वर्ष जनयुद्ध।
बाण जहाँ छोड्नुहोस् तीर छोडिएकै हो, तपाईँ जहाँ लागोस् यो तीर, तर तीर तपाईँहरूमाथि छोडिएको त हो नि त।
यस हजुर,
तपाईँहरूमाथि विश्वास भएन त्यतिखेर, तपाईँहरूले अङ्क ल्याउन सक्नु भएन, जोड घटाउमा मार खानुभयो तपाईँहरू।
हामीले त यस्तो सोचेका छौँ, हामीले संसदीय प्रणाली मान्दैनौँ भनेर विगतबाट आएको। प्रचण्डले त्यति बेला पहिलो संविधान सभाको चुनावमा के भनेका थिए भनेको दिमागमा भनेको संविधान सभा, मतलब मुखमा भनेको संविधान सभाको निर्वाचन, तर दिमागमा भनेको तपाईँको चाहिँ नि जनयुद्ध अथवा भनौँ न तपाईँको चाहिँ नि अहिले फेरि चाहिँ के हो त भन्दाखेरि आम मासलाई उतारेर फेरि राजसत्ता क्याप्चर गर्ने नै भनेको हो। तर त्यसमा एउटा कुरो, त्यसमा अब संसदमा गएर प्रचण्डले संसदलाई प्रयोग गर्न सकेन, संसदले प्रचण्डजीलाई प्रयोग गरिदियो। यसो भएको कारणले गर्दाखेरि मुख्य नेतृत्व फेल भइसकेपछि अब हामी संसदलाई के भन्छौँ भने खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बिक्री गर्ने थलो, यसो भएको कारणले त्यसलाई प्रयोग गर्न मात्र जाने भन्ने चाहिँ भएको। तर पनि अहिले संसदले प्रयोग गरिदियो पार्टीलाई।
अलिकति विषय प्रवेश अलिकति विषय प्रवेशमा आउँ।
यसो भइसकेपछि
जस्तो राजनीतिक चाहब राख्नुहुन्छ, त्यही कारण राजनीतिकमा हुनुहुन्छ विद्यार्थी सङ्गठनबाटै, तर विशेष त यो विद्यार्थी नेताहरू चाहिँ ठुला नेताको छत्र छायामा रहनुपर्ने, आवश्यकतामा उनीहरूको चेलाको भूमिका निभाउनु पर्ने होइन, र उनीहरूको कार्यक्रमका लागि चाहिँ आर्थिक पाटो जुटाउनु पर्ने भनेर विशेष बुझिन्छ बाहिर अलिक बौद्धिक वर्गले। नत्र विद्यार्थी नेताको काम अहिलेको अवस्थामा सङ्गठनमा या चुनावै नभए पछाडि काम के त? यो के हो? यो वास्तविकतामा तपाईँहरू त्यस्तै हुनुहुन्छ कि?
अब म पनि एउटा विद्यार्थी सङ्गठनको एउटा नेतृत्व भएको हिसाबले जिल्ला सङ्गठन समिति सुनसरीमा मेरै नेतृत्वमा मेरै कमान्डमा आर्थिक कमिटी बनाएर र तपाईँको चाहिँ नि 11औँ जिल्ला सम्मेलन पनि हामीले सम्पन्न गरिसकेका छौँ र 20औँ सम्मेलन पर्सिबाट हाम्रो चाहिँ चितवनमा भइरहेको छ होइन। अब विद्यार्थी लिडरसिप देशको नेतृत्व नीति निर्माण गर्ने तहसम्म पुग्ने एउटा क्षमता, योग्यता, एउटा चाहिँ स्किल भएको एउटा व्यक्तित्व भनेको विद्यार्थी फिल्डबाटै जाने हो। यसो भएको नाताले पनि अब फेरि अब तपाईँले भन्नुभएको पोइन्ट चाहिँ कहाँनिर जोड्छु भन्दाखेरि तपाईँले अब मुख्य नेतृत्वको चाहिँ छत्र छाया बसेर उहाँको चाहिँ नि भनेको कुराहरू मान्ने, उहाँले गरेका अराएका कुराहरू मान्ने भन्ने कुरो गर्नुभयो नि। अब त कतिपय चेला प्रयोग गर्नुभयो, तर पनि त्यो चेला र आफ्नो दायित्वमा फरक कुरो हुन्छ।
मैले शब्द चेला प्रयोग गरेँ।
आफ्नो दायित्व, आफ्नो काम कर्तव्य र अधिकारसम्मको कुराहरू गर्ने उहाँको माने।
खेतानजी, के छ चेला कतिको हुनुपर्छ ठुला नेताबाट, र कहिलेकाहीँ आउँदाखेरि यसो दुई चारवटा ठाउँमा गएर पैसा उठाइदिने, कार्यक्रममा सहयोग गर्नुपर्ने, अथवा उनीहरूका लागि चाहिँ यो इलाका मेरो है, मैले यहाँ गर्दैछु भनेर हातखुट्टा गरेर देखाउनु पर्ने कतिको पर्छ तपाईँहरूलाई?
त्यो तपाईँले यो चेलाको कुरो घुसाउनु भयो, यो सुन्दै मलाई बडो रमाइलो लाग्यो क्या। यो चेलामा हाम्रो रामजी बोल्दै गर्दाखेरि पनि तर यो चेला भने कस्तो अलिकति यो पोलिटिकल क्याडर्समा भनौँ या लिडरमा या जो कोही यहाँ पनि चेला भन्ने कुरो चाहिँ अलिकति आफूमा पर्सनल डिपेन्ड हुने कुरा जस्तो मलाई फिल हुन्छ। किनभने म अहिलेसम्म कसैको राम्रो कुरालाई मैले नकल गरेँ या मैले सिकेँ, कसैको चेला भएर त्यसलाई चेला अब तपाईँको जुन प्रसङ्ग तपाईँले जो जसरी जोड्नुभयो त्यसरी चाहिँ म कहिले पनि मेरो चाहिँ उपस्थित अहिलेसम्म छैन। तपाईँले जुन भन्नुभयो नेता आउँदाखेरि जुन त्यो आर्थिक सङ्कलन गर्ने कुराहरू यसमा चाहिँ अब अहिलेसम्म हाम्रो चाहिँ छैन। जो कोही हुनसक्छ,
नेता आउँछन् तपाईँको नेतृत्वमा या प्राय जिल्ला जो सभापति हुनुहुन्छ उहाँको नेतृत्वमा 5-10 वटा बाइक यसो त्यो शक्ति प्रदर्शन पनि हो, त्यो गरिन्छ पनि होइन, किनभने मैले पनि देखाएको छु तपाईँहरू सँगसँगै म पनि हिँड्छु कुनै कुनै बेलामा, किनभने म तपाईँहरू अध्ययन गर्दै गरेको कलेजमै म पनि छु।
आउँछ आइन्छ त्यो।
त्यो दुई चारवटा बाइक चल्ने पैसो चाहिँ कहाँबाट आउँछ त नत्र?
त्यो त अब आफै सेल्फ हो त्यो त, किनभने अब आफ्नो नेता आउँदाखेरि जो कसले पनि अब ल्याएर आउनु स्वागत गरौँ, किन आफू हिँड्ने सङ्गठनको नेता अब आउँदाखेरि अब त्यो
मतलब तपाईँले नेवी सङ्घको जिल्ला सभापति भए बापत तपाईँले नेपाली काङ्ग्रेस अथवा नेवी सङ्घको चाहिँ केन्द्रीय कार्यालयबाट केही रकम या केही सहयोग पाउनुहुन्न?
त्यो मलाई लाग्छ कुनै पनि विद्यार्थी सङ्गठनले त पाउँछ जस्तो लाग्दैन। काङ्ग्रेसको पनि विद्यार्थी सङ्गठन सुनसरी त म आफै हो।
तपाईँको पेसा के छ?
मेरो पेसा अब आफ्नै अब खेती छ पहाडतिर होइन, त्यसले नै मेरो त चलिरहेको छ।
त्यो ल्याएर यहाँ हाल्नुहुन्छ तपाईँ?
त्यो त्यही गरेर छौँ।
म तपाईँमा आउन चाहन्छु, तपाईँ के पेसामा हुनुहुन्छ अहिले?
अब मुख्यतया अब हामी विद्यार्थी राजनीति गरिसकेपछि एउटा चाहिँ जिल्लाको लिडरसिप भइसकेपछि म विद्यार्थी राजनीतिबाट नेपालको राजनीतिमा छिर्छु, राजनीति क्षेत्रमा छिर्छु भन्ने मानसिकताले आइसकेको मान्छे भएको नाताले हामीले के सोच्नु पर्यो भन्दा कसरी व्यवस्थापन आफ्नो गर्ने भन्ने विषय सोच्नु पर्यो प्रधान।
मैले मिठो शब्द भन्दा पनि मैले एक्चुअल जवाफ चाहेँ तपाईँबाट।
हजुर,
तपाईँ केन्द्रबाट पैसा पाउनुहुन्छ है पाउनुहुन्न, या केही सहयोग पाउनुहुन्छ है पाउनुहुन्न?
केन्द्रबाट त कुनै पनि त्यो पाइँदैन।
पाउनुहुन्न होइन?
हजुर,
किनभने अहिले विद्यार्थी सङ्गठन मजबुत नभएकोले अथवा चुनाव नभएकोले गर्दा सम्भवतः लेबी पनि खासै राम्रो उठिरहेको छैन नि होला, त्यति मूल्याङ्कन गर्न सकिन्छ। जब तपाईँ कुनै पेसामा हुनुहुन्न, विद्यार्थी नेता हो, विद्यार्थी नेता भएपछि अधिकांश कलेज स्कुलमै हुनु पऱ्यो, विभिन्न विद्यार्थीहरूको समस्या बुझ्दै हिँड्नु पऱ्यो होइन? तपाईँको फोन, तपाईँको टेलिफोन, तपाईँको खाजा खर्च यी साधारण जोड्दाखेरि पनि होइन 5-10 हजारको रेन्जमा आउँछन् भने यो खर्च कसले पेड गर्छ तपाईँलाई?
अब यस्तो म चाहिँ एउटा व्यवसायी मान्छे पनि हो होइन।
मलाई ठ्याक्कै जवाफ दिनु न।
मेरो एउटा पोल्ट्री फार्म छ होइन, फ्रेस हाउस छ होइन।
त्यहाँबाट ल्याएर हाल्नुहुन्छ, त्यहाँबाट ल्याएर हाल्नुहुन्छ।
त्यो व्यावसायिक हिसाबबाट आफ्नो पाटोमा चाहिँ हिसाब किताब गर्ने कुरो भयो। तर अब सञ्चालन गर्ने यसको विधि प्रक्रियाहरू पद्धतिहरू छन्, लेबीका कुरा छन् होइन, त्यसपछि श्रमका कुराहरू छन्।
मैले भने लेबी हराएको छ, लेबी खाँदै तपाईँले कति कलेक्सन गर्नुहुन्छ र जिल्लामा?
हजुर
यो गौण छ होइन?
हजुर,
र तपाईँको आफ्नो पकेट खर्च त्यहाँनिर आयो, त्यस पछाडि हुने कार्यक्रमका लागि खर्च, साधारण सङ्गठन चियापानका कुराहरू
हाम्रो चाहिँ विशेष गरेर अब क्रान्तिकारी सङ्गठन भएको नाताले श्रमसँग जोडिनुपर्छ भन्ने एउटा सङ्गठन भएको नाताले हामी श्रम पनि गर्छौँ। हप्तामा एकपल्ट हाम्रो अखिल क्रान्तिकारीको नामबाटै ब्यानरसहित हामी जान्छौँ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
जस्तो तपाईँको स्किल हाम्रो विद्यार्थी सङ्गठनका तपाईँको इकाइ कमिटीका अथवा जिल्ला कमिटीका साथीहरूका स्किल के छन् त, जस्तै अध्ययनशील अथवा चाहिँ उहाँ चाहिँ पिएचडी अथवा डक्टर अथवा चाहिँ तपाईँको उहाँ चाहिँ ब्याचलर गर्नु भएको छ होइन, कुन सब्जेक्ट ल्याउनु भएको छ, कुनै स्कुलमा उहाँले एक दिन अथवा चाहिँ दुई दिन पढाएर होस् अथवा कुनै पनि स्किल छैन कमिटीका साथीहरूको।
जस अन्यत्रबाट कमाएर तपाईँहरू राजनीतिमा इन्भेस्ट गर्दै हुनुहुन्छ ताकि भोलिको राजनीतिक पद लोलुपता पनि यहाँ प्रष्ट छ। स्पष्ट भनौँ न, लोलुप्तै हो नि, भोलि तपाईँ अगाडि बढ्न को चाहँदैन, विकास पनि हो नि यो।
एउटा चाहिँ महत्त्वाकाङ्क्षा भएन भने मान्छे अब अगाडि बढ्ने चान्स त जिरो हो नि त होइन।
म खेवाङजीबाट आउन चाहन्छु, त्यो पद पाउनका लागि नि कतिको दादागिरी देखाउनु पर्ने हुन्छ एउटा त्यहाँ चर्चामा पुग्नका लागि? त तपाईँ महेन्द्र क्याम्पसबाट राजनीति सुरु गर्नुभएको होइन, एउटा कमिटी सदस्य, साधारण सदस्यबाट नेवी सङ्घमा प्रवेश गर्नुभएको, आज जिल्ला सभापति हुनुहुन्छ।
हो।
यो 5-7 वर्षको अन्तरालभित्रमा पनि धेरै चुनौती अप्ठ्यारो आयो, तपाईँ सँगसँगै धेरै त पार्टी प्रवेश गरेका थिए, तपाईँ चाहिँ जिल्ला सभापति किन हुनुभयो?
अच्छा, त्यो त अब मेरो जुन दिन मैले नेप्लिसङ्घको एउटा साधारण सदस्य लिएँ त्यो दिनदेखि त अलिकति म सङ्गठन भने त कस्तो भने अलिकति जति खटु उति साथीभाइ जति उति सङ्गठन त बढ्ने हो। म नेप्लिसङ्घ विद्यार्थी सङ्गठनलाई अलिकति मैले एक्टिभ भएर लगेँ पनि, सङ्गठनको साथीभाइलाई मिलाएर लगेँ पनि, सबैको मन जित्दै गएपछि अब साथीभाइले अब फल्ना हुँदा चाहिँ खेमाङ नै हुँदा चाहिँ सुनसरीको जिल्ला कमिटीले मजाले चल्छ भन्ने हिसाबले पनि होला मेरो आफ्नो ठाउँमै।
यो महत्त्वाकांक्षा कहाँ छ? म लिमिटेसन कहाँ छ महत्त्वाकांक्षाको?
महत्त्वाकाङ्क्षा त अब राजनीति गर्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि अब त महत्त्वाकाङ्क्षा जो कसले बोकेकै हुन्छ, जसले मैले आफै बुझेँ महत्त्वाकाङ्क्षा जसले बोक्दैन त्यसको काम पनि छैन।
जस्तो म एउटा टेलिभिजन कर्मी हो, मलाई सम्भवतः भोलि यो राष्ट्रिय टेलिभिजन भयो भने यस राष्ट्रिय टेलिभिजनमा बसौँला या कुनै राष्ट्रिय टेलिभिजन या अन्तर्राष्ट्रिय टेलिभिजन जाउँला, एउटा अन्तिम पोइन्ट भनेको अन्तर्राष्ट्रिय टेलिभिजनसम्म रहौँला भन्ने हुन्छ भने तपाईँहरूका लागि चाहिँ, तपाईँको लागि भनौँ न, म उहाँसँग आउँला, एउटा महत्त्वाकांक्षा लिमिटेसन कहाँ छ यो चाहिँ भन्न पाए हुन्थ्यो।
अब राजनीति गर्नेको महत्त्वाकाङ्क्षा त यो देशको पहिलो मान्छे पहिलो नै हुने, आफ्नो बिहान भिजन दिने, देशलाई अलिकति जुन अवस्था छ यसलाई त अब पुरै यसलाई ढालेर जुन विकसित राष्ट्र यो जस्तो चलन त जो कसले सोच लिएकै हुन्छ त होइन।
रामानुजी के छ तपाईँको एउटा एम हुन्छ नि भोलिको लास्ट?
अब मेरो व्यक्तिगत हिसाबबाट हेर्दाखेरि यो देशको निर्णायक तहमा र यो देशको नेतृत्व निर्माण गर्ने र लिडरसिप, यो देशलाई लिडरसिप गर्नेहरू चाहिँ युवा हुनु पर्यो। अब विश्व इतिहासमा हेर्नुभयो भने अहिलेसम्म विश्वलाई तपाईँको महाशक्ति राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू अहिलेसम्म युवा नेतृत्व भएको कारणले गर्दाखेरि सफलताका शिखरमा पुगेका छन्। यो अब तपाईँले बुझ्नु पनि भएको छ। यो भएको कारणले गर्दाखेरि नेपालमा जुन तरिकाले पोलिटिक्सको एउटा चाहिँ सिस्टम बसेको छ त्यो गलत ढङ्गबाट क्रिएट भएको कारणले गर्दाखेरि अहिले जुन ढङ्गबाट एउटा मिसन बिनाको, एउटा भिजन बिनाको व्यक्तित्वहरू बस्नु भएको छ, एम बिनाको।
एममा तपाईँको एममा चाहिँ मतलब एउटा राजनीति भोलि म यहाँसम्म चाहिँ हस्ती बन्न सक्नेछु भन्ने हुन्छ नि।
अब हामी पोलिटिक्स गर्ने मान्छेले त अब भनौँ न उहाँले भने जस्तै अब यो देशको मुख्य नीति निर्माण गर्ने तहसम्म पुग्नु एउटा मुख्य लक्ष्य, मिसन र भिजन हो भन्ने नै हो।
ठिकै छ। म तपाईँको साथ पुनः फर्कनेछु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामको साथ एरिना टक सो पुनः जारी रहनेछ।
तपाईँ हाम्रो सहर इटहरीमा तपाईँको स्वस्थ जीवनको कामना गर्दै आइसियु सुविधासहित ख्यातिप्राप्त विशेषज्ञहरूद्वारा नियमित फ्यामिली फिजिसियन, हाड जोर्नी तथा नसारोग, स्त्री तथा प्रसुति, नाक कान घाँटी, बालरोग सम्बन्धी ओपिडी सेवाका साथ एपेक्स हस्पिटल प्राली प्रस्तुत गर्दछ।
वरिष्ठ सर्जनद्वारा अत्याधुनिक उपकरणबाट दैनिक शल्यक्रिया सेवा, साथै CARM प्रविधिबाट हाड जोर्नी र नसा सम्बन्धी शल्यक्रिया सेवा, रेडियोलोजिस्टद्वारा हरेक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भिडियो एक्सरे र एक्सरे रिपोर्टिङ सेवा, 24 घण्टा MBBS डाक्टरद्वारा आकस्मिक ल्याब टेस्ट रिपोर्टिङ सेवा तथा फार्मेसी र एम्बुलेन्सको सेवा पनि उपलब्ध छ।
सम्पर्क एपेक्स हस्पिटल प्राली, इटहरी 5, रिजाल टासी अगाडि। Phone 025 580 029।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
हामी कहाँ बेहुली sari, boutique designer sari, French chiffon sari, butterfly sari, French kurta salwar तथा विभिन्न आकर्षक सर्टिङ सुटिङका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। विवाह तथा अन्य शुभ कार्यक्रमहरूका लागि खरिद गरिएको कपडाहरूका लागि होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। Rupmilan boutique sari showroom, main road, Jogbani. Proprietor OP Lakhotia. 9804327475, 9807357951, 9807357950।
After SLC and Plus 2, study in Bangalore. World class and futuristic education. Admission booking open 2015 and 16. SLC र Plus 2 परीक्षा दिएका विद्यार्थीहरूको लागि बेङ्गलोर अध्ययनको बृहत शैक्षिक परामर्श क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म। एसएलसी पछि इन्जिनियरिङमा computer science, mechanical, civil, automobile, EEE and ECE, नर्सिङमा operation theatre, medical laboratory, medical X-ray, ophthalmology and dialysis. For more details, Cambridge Institute of Technology. विगत 5 वर्षदेखि निरन्तर यहाँहरूको साथमा।
यो छोटो व्यापारिक विश्राम पश्चात हेर्न टकसोमा यहाँलाई पुनः स्वागत छ। हेर्न टकसोमा आज हामीमाझ अतिथिका रूपमा हुनुहुन्छ नेविसंघ सुनसरीका अध्यक्ष चन्द्रकुमार खेवाङ, त्यसै गरेर चन्द्रसुन्दर खेवाङ, त्यसै गरेर अनेरा सोगु क्रान्तिकारी सुनसरीका अध्यक्ष रामबहादुर राई।
सुन्दर
यहाँहरू दुवैलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म खेवाङ सरबाट आउन चाहन्छु। अहिलेको ठ्याक्कै अवस्थामा चाहिँ विद्यार्थी सङ्गठन या विद्यार्थी नेताहरू चाहिँ एपेन्डिक्स जस्तै हुनुभएछ क्या, शरीरको हिस्सा चाहिँ हो तर अहिले काम चाहिँ छैन।
हो,
अब के गर्ने त तपाईँहरूले? एउटा के का लागि हुनुहुन्छ भनेर तपाईँहरू आफूलाई मान्दै हुनुहुन्छ?
मेरो त्यो अब तपाईँको एपेन्डिक्स भन्दा पनि होइन, सङ्गठन विद्यार्थी सङ्गठन मेन पहिलो कुरो त के हो भन्दा विद्यार्थीको शैक्षिक हक हितको लागि नै यो खोलेको सङ्गठन हो। तर पनि अहिले यो हाम्रो नेपाली विद्यार्थी सङ्घले जुन स्थापना भएदेखि नै राष्ट्रको अहिले जुन अहिलेको अवस्था छ नि, यस्तो यस्तो राज्य एउटा जटिल अवस्थामा आउँदै गर्दाखेरि विद्यार्थी सङ्गठनले अहिलेसम्म जहिले पनि एउटा आफ्नो आवाजलाई अब बुलन्द गर्दै आएको सङ्गठन नै हो।
म एउटा सानो कुरा गर्छु, जस्तो तपाईँहरू बडो रमाइलो हुनुहुन्छ, हुन त राजनीतिक चाह राख्ने मान्छेले यति भन्नु पनि पर्छ, रोजीरोटी पनि हो, म बुझ्दछु होइन। किनभने रिक्सा चलाउनेले रिक्सा चलाएन भने खान्छ कि, राजनीति गर्नेले यदि भाषण या बोलिएन या मिठो शब्द घुमाउन सकिएन भने उसले गर्ने के? तपाईँहरूको मन्तव्य बडो रमाइलो हुने होइन, यसो स्टेजमा चढेपछि सुन्दा केही न केही हुन्छ भन्ने हुने, तर व्यवहारमा नहुने।
कसरी?
म एउटा सानो उदाहरण दिन्छु। 45% विद्यार्थीलाई सार्वजनिक यातायातमा छुट गरिएको छ, नेपाल सरकारमा पनि छ, केही बसमा लेखिएको पनि छ। अब ती विद्यार्थीहरू जो यात्रा गर्छन् उनीहरूलाई कहिले शनिबारको धेरैवटा प्राविधिक शिक्षालयहरूमा चाहिँ परीक्षा हुन्छ, शनिबार तिमीहरू विद्यार्थी नहुने।
कसैको सप्तमी अष्टमी नवमीको दिनसम्म पनि परीक्षा लाग्छ, हुन सक्ला कसैको दशमीको दिन पनि लाग्ला अरे होइन। दसैँको बेला चाहिँ तिमीहरू विद्यार्थी नहुने भनेर सार्वजनिक जो या सवारीको धनीहरू हुनुहुन्छ या त्यसको चलाउनेहरू हुनुहुन्छ उहाँहरूले त्यो छुट दिनुहुन्न होइन। यतिखेर विद्यार्थी सङ्गठन त्यो देख्छ बुझ्छ पनि कि अथवा मौन बस्नु नै उपयुक्त ठान्छ, किनभने एउटा ठुलो जमात छ यातायातको सेक्टरमा भनेर।
अनि यसको लागि चाहिँ अब नेवी सङ्घले अगाडिदेखि कुरा उठाउँदै आएको हो। यसमा मलाई के लाग्छ भने अब यो नेवी सङ्घ एउटा नेतृत्वमा रहेको साथीभाइहरूले, जो कोही एउटा कमिटीहरू साथीभाइहरूले या कोही नेवी सङ्घमा आबद्ध साथीहरूले यो गाडीले अब किन यसो गर उसो गर यसको पछाडि लाग्नुभन्दा पनि यसमा कुरा तपाईँ बारम्बार उठाएकै हो। नेवी सङ्घले मात्रै नभएर अन्य विद्यार्थी सङ्गठनहरूले पनि यसो कुरामा उठाएकै हो। तर अब नेवी सङ्घले अब यसलाई के पहल गर्छ भने एकचोटि सल्लाह केन्द्र कमिटी एकचोटि बस पनि चलेको थियो। अब के विशेष के चाहिँ गर्नु पऱ्यो भने अब सरकारले जुन चाहिँ गाडीको स्टाफहरू छ, चाहे ड्राइभर होस्, चाहे त्यो कन्डक्टर होस्, चाहे त्यसको अब खलासी के होस्, यिनीहरूलाई चाहिँ गाडी काम गर्नु या यो पेसेन्जर बोक्ने गाडीको स्टाफलाई चाहिँ केही न केही हदसम्मको एउटा तालिम चाहिँ दिनु पऱ्यो क्या। होइन भने गाडीको स्टाफ कस्तो छ भने अहिले हप्ता एउटा गाडीमा काम गर्ने, छोडेर अर्को जाने, फेरि नयाँ नयाँ ल्याउने, त्यसले कस्तो राज्यको विद्यार्थीहरूले दिएको सुविधा के हो?
होइन, यो सुधारात्मक भन्दा पनि मैले तपाईँहरूको पहल चाहिँ खोजेँ, तपाईँहरूको कलमकार चाहिँ
है पहल त हामीले गरिरहेको, पहल त हामी जहिले गरिरहेको हो। जस्तो हामी त
तपाईँ होइन, म बुझ्दछु नेवी सङ्घले गरेको पहल म बुझ्दछु, किनभने पहिलो विद्यार्थीहरूलाई छुट हुनुपर्छ भनेर आवाज उठाएदेखि लिएर पछिल्लो पटक पनि तपाईँहरूको अहम भूमिका थियो। पेट्रोलियम पदार्थको भाउ बढोस् या त्यसमा तपाईँहरू अग्रपन्थीमा आउनुहुन्छ सबै विद्यार्थी सङ्गठनसँगै, तर यो भइरहँदा चाहिँ तपाईँहरू किन हल्लिनु भएन, किन चल्नु भएन? यहाँ प्रत्येक दिन विद्यार्थी मारमा छन्। खेमाङ सर, तपाईँ त विद्यार्थी नेता, बुझ्नुहुन्न मर्म?
यहाँ अहिले बुझेको हो कि तर अलिकति कस्तो हामीले मैले भन्नु तपाईँले भन्नु खोजेँ नि मैले मेन कुरो के हो भने अलिकति मैले जुन अब त्यो कुराले 99% त्यसले टच गर्छ क्या त्यो कुराले। किन यहाँ गाडी स्टाफ पनि यहाँ सचेत हुनु पऱ्यो क्या अब, किनभने विद्यार्थी अरू कोही नभएर नि त्यो गाडीकै नातेदार कोही मान्छे हुन्छ क्या।
म तपाईँकोमा आउन चाहन्छु रामबहादुरजी, जस्तो के हुँदो रहेछ त्यो आइडी चेन्ज हुन्छ कि के हुन्छ त्यो विद्यार्थीको? शनिबारको दिन चाहिँ त्यो विद्यार्थी रहँदैन कि दसैँ तिहारको बेला विद्यार्थी हुँदैन या साँझ परेपछि विद्यार्थी हुँदैन कि तपाईँहरू किन चुप लाग्नु भएको?
यसमा चाहिँ अब विद्यार्थीहरूले छुट पाउनुपर्छ, उहाँहरूको अधिकार हो, राज्यले व्यवस्थापन गरेको विषयवस्तु, कानुनमा उल्लेखित विषयवस्तु यो विद्यार्थी सङ्घले उठाए अनुसार होइन। यसमा चाहिँ हाम्रो पहल कदमी पनि भएको, यो सबै विद्यार्थी सङ्गठनसँग पनि छलफल गरेर बहस गरेर एउटा निष्कर्षमा निकाल्ने भन्ने यो कुरो छ र निकालेका पनि थियौँ। र धरान र विशेष गरेर मैले धरान र इटहरीको यात्रा गर्दै रहँदा विद्यार्थीहरूले छुट पाएका छन् होइन। त्यसको
45% पाएको छैन,
उपयोग मैले पनि गरेको छु है।
45% पाएको छैन।
45% पाउने नपाउने उहाँको चाहिँ पहल कदमीमा भर पर्ने कुरो हो होइन। कति पाउने
होइन, म तपाईँहरू बडो गैर जिम्मेवारी जवाफ दिनुभयो मलाई, उहाँले पनि त्यही दिनुभयो। स्पष्ट भाडा तोक्नुहोस् न, धरानदेखि विराटनगर जाँदा 16 रुपियाँ हो विद्यार्थीले तिर्नुपर्ने या 50 रुपियाँ हो तिर्नुपर्ने, त्यो लेखेर प्रत्येक बसमा चाहिँ तपाईँहरू किन टाल्नुहुन्न? मेरो एउटा सानो नीतिले यो देख्छ। तपाईँहरू खोइ सम्पूर्ण विद्यार्थी सङ्गठनहरू आएर एक दिन यातायात व्यवसायीका सम्पूर्णसँग छलफल गर्नुभयो, तपाईँहरूले दिनु भएन छ भनेर तपाईँहरूले भन्नुभयो त उहाँसँग डेलिगेसनै जानुभएको छैन, उनीहरूले जे गरेर छोडिरहनु भएको छ।
होइन, होइन यातायात व्यवसायीहरूसँग हामी विद्यार्थी सङ्गठनसँग मिलेर, सम्पूर्ण विद्यार्थीसँग मिलेर हामी डेलिगेसन गएका थियौँ र उहाँहरूले लिखित रूपमा योभन्दा विगत एक वर्ष योभन्दा अगाडि उहाँहरूले के सहमति गर्नुभएको थियो भने हामी 45% छुट गर्छौँ।
कहिले कहिले कतिखेर कुरा भएन भने फेरि जानुभयो त। एक वर्षदेखि तपाईँहरू मौन हुनुहुन्छ, विद्यार्थी मारमा परिरहेको छन्, जबकि विद्यार्थी सङ्गठनमा तपाईँ हुनुहुन्छ।
मैले बुझेँ तपाईँको कुरो। जस्तो एक वर्ष अगाडि उहाँहरूले भन्नुभयो र हामीले त्यसको उपयोग गर्दै पनि आयौँ। कतिपय विद्यार्थी साथीहरूले उपयोग गरिरहँदाखेरि मैले पनि देखेँ र म पनि स्वयं अब त्यसको उपयोग गरेँ। तर कतिपय अब विद्यार्थी साथीहरूले कहिले तपाईँको यो के अरे आइडेन्टिटी कार्ड चाहिँ नि उहाँहरूले नबोक्ने, आइडेन्टिटी कार्ड फेरिको दुरुपयोग गर्ने विद्यार्थीहरू पनि छन् होइन। त्यसमा सचेत हुनुपर्छ। उता एउटा एज ए प्यासेन्जर होइन, विद्यार्थी नहुँदा ऊ आइडेन्टिटी कार्ड चाहिँ गलत ढङ्गबाट प्रयोग गर्यो भने त एज ए प्यासेन्जर हो नि त, हो विद्यार्थी त होइन नि त होइन। कतिपय विद्यार्थी साथीहरूले तपाईँको चाहिँ नि गलत आइडी बनाएर क्याम्पस चिपको साइन चोरेर क्याम्पसको स्ट्याम्प चाहिँ आफै गलत ढङ्गबाट प्रयोग बनाएर होइन, त्यस्तो मैले प्रविधि देखेको छु।
यो त चोरको खुट्टा काट भन्दा आफै खुट्टा काटे जस्तो भयो क्या रामबहादुर, होइन?
यो भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ तपाईँको सही व्यवस्थापन हुन सकेको छैन प्राविधिक ढङ्गबाट।
तपाईँ स्वयं विद्यार्थी,
जस्तो उहाँहरू गाडी मालिकहरू अथवा गाडीका स्टाफहरूले शङ्का गर्ने एउटा विषयवस्तु भइदियो होइन।
तपाईँ मतलब तपाईँ यातायात व्यवसायीसँग चाहिँ बरु तपाईँ उतापट्टिको पक्ष लिन चाहनुहुन्छ विद्यार्थी सङ्गठनका लागि, विद्यार्थीहरूका लागि भन्दा पनि, जबकि तपाईँ पद धारण गर्नुभएको छ विद्यार्थी सङ्गठनको।
अनि अरू विद्यार्थी होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि होइन, मैले भन्न खोजेको के हो त, विद्यार्थीहरूले पाउनुपर्छ त्यो अधिकारको विषयवस्तु विद्यार्थीहरूले पाउनुपर्छ।
गलत बुझेँ मैले। मेरो प्रश्न तपाईँलाई के थियो भने म फेरि एकचोटि केन्द्रित गर्छु, विद्यार्थीले पाएनन्, उदाहरण धेरै छन्, हामीले कार्यक्रम पनि धेरै गरेका छौँ, गुनासाहरू पनि धेरै आउँछन् होइन? कुटिएका पिटिएका दुर्व्यवहार भएका महिला विद्यार्थीमाथि तपाईँले सायद दमकदेखि गौरादहसम्मको यात्राको बिर्सिनु भएको छैन होला, ठुलै इस्यु बनेको थियो। यस्तो हुँदाखेरि तपाईँ त एउटा जिल्लाको चाहिँ नेतृत्व लिडर मान्छे, तपाईँ विद्यार्थीको किन मौन हुनुहुन्छ तपाईँहरू? मेरो प्रश्न यति मात्रै। र तपाईँहरूले गर्नुभएको कदम एक वर्ष अगाडि मलाई याद गराउनु, त्यस पछाडि यो 365 दिन आज बितिसक्दाखेरि तपाईँहरूले फेरि बिचमा किन डेलिगेसन जानु भएन त?
अब यस्तो नि सर, विद्यार्थी सङ्घले जहिले पनि यसको पहलकदमी गर्छ होइन, र विगतबाट सहमति भएको त्यही कार्यान्वयन हुन्छ भन्ने नै हो।
अब मलाई बताउनु होला, यो आजको यहाँ टकसोमा तपाईँले भनेपछि कार्यान्वयन हुन्छ भनेपछि तपाईँ यसका लागि कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न? यहाँ तपाईँले पूर्वाञ्चलवासीसँग बोलिरहँदा
म अब यसको पहलकदमी हाम्रो अखिल क्रान्तिकारी र समग्र विद्यार्थी लिडरसिप अथवा विद्यार्थी सङ्गठनहरू बीच बसेर यसको पहलकदमी लिनुपर्छ र अहिलेसम्म विद्यार्थीहरूले त्यो छुट पाइरहेछन्, मैले पनि पाएको छु।
के भन्ने, तपाईँबाट प्रतिबद्धता आउन सक्छ? तपाईँ यस विषयमा बहस गर्नुहुन्छ?
मजाले आउँछ। हामी लागेकै यसको लागि हो, हाम्रो सङ्गठन नै विद्यार्थी अघिको लागि हो।
म फेरि तपाईँमा आउन चाहन्छु रामबहादुर। तपाईँको पार्टीले, मुख्य पार्टीले आजबाट चाहिँ आन्दोलनको तयारी गरिरहेछ, बडो राष्ट्रप्रेम झल्किएको देखिन्छ होइन?
हजुर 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 हजुर।
तर त्यो राष्ट्रप्रेममा चाहिँ विरोध छ कि भारतीयले गरेको अघोषित नाकाबन्दीको विरोधमा भारतीय टिभी च्यानल बन्द गर्ने, भारतीय उत्पादनहरू या यताबाट जानुपर्ने भारतीय नम्बर प्लेटका गाडीहरूलाई देशभरमा चल्न नदिने लगायतका धेरै छन्। यो कतिको सम्भावना देख्नु भएको छ यो सफल हुनमा?
अब हेर्नुहोस्, अब विगतबाटै हामी क्रान्तिकारी पार्टी एउटा कम्युनिस्ट पार्टी भएको नाताले साम्राज्यवाद र विस्तारवादलाई हामीले विगतबाटै हामीले चाहिँ घृणित व्यवहार गर्दै आएको, किनभने हाम्रो सार्वभौम सत्तामाथि उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ, घृणित व्यवहार हो। नम्बर एक, नेपाली जनता आफै सार्वभौम छ।
मलाई छोटोमा दिनु।
मैले भन्न खोजेको के हो भन्दाखेरि यो विगतबाटै भएको कारणले गर्दाखेरि हामीले विगतबाटै अब
यो सफल हुने सम्भावना कतिको देख्नुहुन्छ?
सफल हुन्छ।
किनभने तपाईँ हाम्रै आमा दिदी बहिनीहरू चाहिँ भारतीय च्यानल नहेरी बस्न सक्नुहुन्न, उहाँहरूबाट भोलि विरोध आउला कि भारतीय नम्बर प्लेटको गाडी यहाँ सयौँ हजारौँको सङ्ख्यामा कुद्छन् देशभित्र। त्यस पछाडि एउटा त्यसले जुन अर्को एउटा विकराल रूप ल्याउन सक्ने सम्भावना देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्न?
जस्तो अब हामीले के के गरेका छौँ भने भारतीय च्यानलहरू, यसपछि भारतीय नम्बर भएका प्लेटका गाडीहरू, यसै गरेर दूतावास घेराउ गर्ने, नेपाल कम्युनिस्ट पार्टी माओवादीले मुख्य भारतीय चलचित्र अनि त्यसपछि दूतावास होइन, यसै गरेर घेराउ गर्नेसम्मको हाम्रो तपाईँको योजना, हाम्रो पार्टीको चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि विशेष गरेर भारतीय जनता अथवा भारतीय पक्षहरूभन्दा त्यहाँका शासक वर्गहरूको त्यो मानसिकता छ नि होइन, त्यो मानसिकतालाई चेन्ज गर्नको लागि पनि हामीले केही चाहिँ ड्यास दिनुपर्छ भन्ने हो।
भारतीय चलचित्र।
यसो भएको कारणले गर्दाखेरि त्यो सम्भावना छ।
खेमालजी, जस्तो नेपालभन्दा चाहिँ 22-24 गुणा भीमकाय शरीर ठुलो भएको भारतले यो कुरालाई कसरी ग्रहण गर्ला त? उसले अघोषित नाकाबन्दी गरेछ, उसले घोषणा गरेका छैन, उसले नाकाबन्दी हो भनेको छैन, उसले रोकेको मात्रै छ, जाँच गरेर चेक जाँच गरेर यता गाडी पठाएको मात्रै छैन, उसले यो नाकाबन्दी हो भनेको छैन। यो उहाँहरूको कदम अथवा अहिले जति देखिएको छ होइन, सामाजिक सञ्जालका भित्ताहरूमा विरोध या विभिन्न ठाउँमा विरोध, दूतावास अगाडिकै धरनाको कुराहरू, यसले कस्तो स्थिति निम्त्याउला?
मलाई लाग्छ यसले अब मेन मेरो बुझाइ चाहिँ अस्ति जुन अस्ति त्यो भारतबाट एउटा 7 बुँदे एउटा संविधानमा माग आएको थियो भारतको, म सुनेअनुसार जहाँ सामान्य हामीले सुनसरी घटना जोडिन्छ, सुनसरी कुरा जोडिन्छ, त्यो सप्तकोशीको एउटा लोभमा परेर भारतले एउटा जुन त्यो 7 बुँदे माग एउटा पठाएको थियो भन्छ संविधानको। मेन यिनीहरूको यो दङ्ग्याउने एउटा त्यो सप्तकोशीलाई उता पार्ने जुन त्यो मधेस राज्यमा पार्ने भनौँ न, सिधा साधी मधेस राज्यमा पार्ने एउटा बाहनामा यो बोर्डर बन्द गराएको हो। यो अलिक उनीहरूको एउटा क्याबिनेट, मलाई लाग्छ क्याबिनेट बसेर नीतिगत रूपमा पास गरेको पनि छैन भारतले। यो एउटा के भने एउटा पावरफुल राज्यले एउटा जुन डिपेन्ड नभएको राज्यलाई एउटा दङ्ग्याएको मात्र जस्तो लाग्छ मलाई। यसले मलाई लाग्छ अब अहिलेकै अब नेपालमा पनि त अब धेरै अनुभवी नेताहरू छन्, जुन 7 सालको अनुभव भएको नेताहरू पनि अहिले जिउँदैछ। त्यो भएर मलाई लाग्छ यसले त्यति राम्रो लामो रूप नलिएला होइन। किनभने उहाँले भन्छ हाम्रो पार्टीको त्यस्तो पनि आएको, हाम्रो आधिकारिक निर्णय पनि आएको छैन भारत विरोधी या के गर्ने भनेर।
हामी छोटो समय सीमामा छौँ, तपाईँलाई प्रश्न रोक्दै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री सुशील कोइराला चाहिँ समकालीन मित्र हुनुहुन्छ होइन। यो मित्रताले गर्दाखेरि धेरै सहयोग पनि आएको आकलन गर्छन् विश्लेषकहरू होइन। तर जसै उहाँको कार्यकाल समाप्त हुन लाग्दै गर्दाखेरि उहाँले गरेको होइन पाच्य हुने नव्यवहार जुन छ अहिले अलिकति देखिएको छ। यो चाहिँ अर्को नवनिर्मित प्रधानमन्त्रीलाई दबाब दिनलाई हो भनेर बुझ्ने केही आवाजहरू सुन्न थालिएको छ। के हो यो, वास्तविकता हो कि के हो? तपाईँको बुझाइले के भन्छ?
खास त्यो मलाई त्यस्तो लाग्दैन, तर मेरो बुझाइ चाहिँ के हो भने जुन यो छ नि यो भारत अब त्यत्रो ठुलो एउटा नेपालको तुलनामा 24 गुणा ठुलो राज्यको एउटा नेतृत्व मोदी जुन आउँदाखेरि यस्तो भारतमा मात्रै नभएर नेपाली जनताले एउटा खुसी मनाएको थिए। यस्तो अवस्थामा अहिले जुन आएर एउटा भारतका कति जनताहरू जुन यो तराई भेगमा जुन बसिरहेछ त्यतिको लागि चाहिँ उसले जुन खालको एउटा बिहेभ देखायो, जुन खालको एउटा नयाँ नीति भनौँ उसको आफ्नो बन्द पावर देखाएर जुन नाका बन्द गरेको छ, यसले चाहिँ मलाई लाग्छ हाम्रो नेपालको तत्कालीन प्रधानमन्त्री हाम्रो अहिले प्रधानमन्त्रीको जतिसुकै नजिक सम्बन्ध भए पनि यसले चाहिँ यो राम्रो गरेन।
म तपाईँमा आउन चाहन्छु, थोरै समय सीमामा छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदाखेरि जय जयकार गरियो होइन, उहाँलाई पैदल यात्रा हिँड्नलाई विवश गरियो, त्यति प्रेम देखाइयो उहाँप्रति। नेपालको संविधान सभा भवनभित्र लगेर उहाँलाई वाचन गर्नलाई दिइयो, जनताहरूबिच खुलेआम उनले हिँड्ने एउटा ठुलो साहस पनि गरे होइन। खुलेआम हिँड्नु चुनौतीपूर्ण काम हो, तर उनले त्यो साहस पनि गरे। धेरै प्रेम बटुलेर गए र उनले धेरै मायाका कृतिहरू पनि छोडेर गए देशका लागि। धेरै राम्रो सहानुभूति छ, त्यो साथ सहयोग र त्यो सुमसुमाइका लागि हाम्रो सद्भाव पनि छ। तर पछिल्लो पटक फेरि उनकै विरोधमा चाहिँ, जबकि म यसलाई पटक पटक दोहोऱ्याइरहेको छु, अघोषित हो यो नाकाबन्दी भइरहेको होइन, सिर्फ चेक जाँच नगरेर यहाँ पठाइएको छैन भन्दाखेरि अहिले धेरै विरोध भएको छ होइन। पुत्ला जलाउनुदेखि लिएर विरोध गर्ने कामहरू, फेसबुकका प्रत्येक भित्तामा चाहिँ खराब शब्दहरू लेखिएका छन् भारतप्रति। यो म समर्थन गर्दै छैन, तर म तपाईँबाट जवाफ चाहँदैछु, यो कतिको एउटा पाच्य काम हो त हाम्रो तर्फबाट? हिजोको जय जयकार सम्झिएर आज त्यो अघोषित नाकाबन्दीलाई ग्रहण गर्न नसक्नु कतिको पाच्य कुरा हो त?
अब नेपालमा हुन्छ त्यहाँको संस्थापन पक्ष भारतीय जनता पार्टी होइन र सरकारभन्दा बाहिर रहेको पार्टीको आन्तरिक कलहको कारण नेपालको संविधान प्रक्रिया जारी गर्ने प्रक्रियामा त्यसको असर हो मुख्य कुरो।
छोटोमा बताउनु होला, थोरै समय।
यो भएको कारणले हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा विगत लामो समयबाट सत्ता शासन सञ्चालन गरिरहेको शासकवर्ग बाहिर त्यसले केही न केही रूपमा चाहिँ समर्थन नेपालको संविधान प्रक्रिया जारी गर भनेर समर्थन जनाएको स्थिति र चाहिँ नि भारतीय जनता पार्टी मोदी सरकारको विरोध त्यहाँको आन्तरिक कलहको कारणले गर्दाखेरि नेपालमा जुन घटनाक्रमको विकास भएको छ त्यसको असर हो। तर विगतको निरन्तरता फेरि के हो त भन्दाखेरि भारतको हस्तक्षेपकारी भूमिकै हो, हामी यसमा चाहिँ निश्चित छौँ। यो भएको कारणले गर्दाखेरि हस्तक्षेप हो।
हस्तक्षेप हो। अब यो हस्तक्षेपलाई अन्तिममा बताउनु, हस्तक्षेपलाई के गर्न सकिएला? यो सोलुसनका लागि तपाईँ एक विद्यार्थी नेताको हैसियतले के सुझाव दिनुहुन्छ?
अब नेपालले डटेर चाहिँ यसको सामना गर्न सक्नु पर्यो, शिर नझुकाओस्।
शिर नझुकाओस्, उभिरहोस्। खेमाङजी, यो अवस्थामा, भारतको यो हस्तक्षेपप्रति अवस्थामा नेपालले के गर्नु उपयुक्त ठान्नुहुन्छ तपाईँ?
अब अहिले यो अवस्थामा नेपालले के गर्ने भन्दा पनि मलाई लाग्छ नेपालले अब अहिले स्वयं चाहेर के भएको छैन, किनभने यो सिधै यो एउटा बलियो छिमेकीले एउटा गरिब छिमेकीलाई दबाए जत्तिकै हो, उसले चाहेर पनि छरछिमेकीको सहायता उसले सहायता लिन सक्दैन, किनभने अब सधैँ सहयोग गर्ने त्यही छिमेकीलाई झापड हान्दाखेरि उसलाई पीडा छ। जुन कुरो यो स्थिति भर्खर यो अहिले जुन सम्मेलन भइरहेछ नि, जुन नेपालबाट उप प्रधानमन्त्री प्रकाशमान सिंह पनि जानुभएको छ, त्यहाँ पनि अब कुरा उठिरहेछ, बान की मुनसँग पनि बस्ने कुरा थियो। यो विषयले मलाई लाग्छ यो नेपाल पनि अब संयुक्त राष्ट्रसङ्घको मेम्बरै हो होइन, त्यस कारणले यो नेपालबाट यो नेपाल र भारतको दुईवटाको छलफलभन्दा पनि यो सबै जुन यो संयुक्त राष्ट्रसङ्घ बान की मुनकै नेतृत्वमा हिजो भएको सन्धिहरू के के थिए ती सन्धिहरूलाई टेकेर चाहिँ मलाई मिल्छ जस्तो लाग्छ मलाई।
हस् त, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 यहाँको उसलाई।
उहाँहरू हुनुहुन्थ्यो नेवी सङ्घ सुनसरीका अध्यक्ष चन्द्र सुन्दर खेमाङ, त्यसै गरेर अनेरा सहयोग क्रान्तिकारी सुनसरीका अध्यक्ष रामबहादुर राई। देशको अन्यल स्थितिमा हामीले एउटा विषयमा संयमता गुमाउनु हुँदैन। हामी आक्रामक थियौँ भनेर सधैँ आक्रामक रहन्छौँ भन्ने होइन। हाम्रो बलियो आधार खोजौँ, हामी उभिन सक्ने ठाउँ खोजौँ र आफ्नो स्वाभिमानमा डटिरहौँ। हाम्रो पहिचान, हाम्रो अस्तित्व अदम्य, अक्षम्य र अटल छ। यो कसैले खोसेर खोसिनेवाला छैन। यही अपिलका साथ सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि एना टक सोबाट आज्ञा चाहन्छु।